मकै बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि बालेन्द्र शाहको काठमाडौँमा विरोध। देशभर मनसुनी वायुको प्रभाव, यी क्षेत्रमा आज भीषण वर्षाको सम्भावना। पाँच थरमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको खेलपछि नेकपा एसको संघीय दलको बैठक बस्दै प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धन दलका शीर्ष नेताहरू निजगढ विमानस्थलको स्थलगत निरीक्षण गर्ने। मेलम्चीमा आकस्मिक बाढीको सम्भावना, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। शेरबहादुर देउवा पार्टीको होइन गठबन्धनको सभापति भएको नेपाली काङ्ग्रेसका शेखर कोइराला पक्षको भनाई। 40 वर्ष काटेर एक्लो जीवन बिताइरहेका विवाहित अविवाहित महिलालाई पनि भत्ता दिने सरकारको निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा कर छुटको घोषणा। 22 बुँदे माग सम्बोधन नभएपछि सरकार विरुद्ध राप्रपाको मसाल जुलुस। घन्टी बजाउँदै रवि लामिछानेले भने ठूला व्यथिति विरुद्ध लड्ने हो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता। बर्दिया स्थित नेपाल भारत सिमानामा गोली चल्यो, एक नेपालीको मृत्यु। काठमाडौँमा हैजाका बिरामीको सङ्ख्या 17 पुग्यो। केयुल के एको पानी पनि प्रदूषित भएको जानकारी। नेपालबारे भ्रम फैलाउने सुधीर चौधरीले छोडे जी न्युज। र कार्यकर्ता भित्र आएर नेतृत्वलाई दबाब दिने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। प्रदेश मुख्यमन्त्री फेर्ने प्रसङ्गमा असहमत देखिएका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले एकाएक राजीनामा दिँदै यता भने देशैभरि बाढी र पहिरोको विटन्द, कैयौँ घर बगायो, कैयौँको मृत्यु। देशैभरि बाढी र पहिरोले मचायो निकै ठुलो हाहाकार। सप्तकोशी नदी कटानले दर्जनौं बस्तीका 4000 घर परिवार उच्च जोखिममा। सिन्धुपाल्चोकमा भारी वर्षा, मेलम्चीमा बाढी आउन सक्ने खतरना। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाल निजगढ विमानस्थलको अवलोकनमा जाँदै नेकपा एकीकृत समाजवादीको बागमती संसदीय दलको बैठक बस्दै। पाँच थरमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता। देशभर मनसुनी वायुको प्रभाव, यी क्षेत्रमा आज भीषण वर्षाको सम्भावना। र घन्टी बजाउँदै रवि लामिछानेले भने ठूला बेठिति विरुद्ध लड्ने हो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता। बर्दिया स्थित नेपाल भारत सिमानामा गोली चल्यो, एक नेपालीको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मकै बेच्दै हिँडेकी महिलाको ठेला काठमाडौँ महानगरको नगर प्रहरीले नियन्त्रणमा लिएको छ। महाराजगञ्जमा ठेलामा राखेर मकै बेच्दै हिँडेकी ती महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएको हो। यो सामाजिक सञ्जालमा यति बेला निकै भाइरल भएको छ। नगर प्रहरीले ठेला नियन्त्रणमा लिँदा उनले हार गुहार गर्छिन्, तर नगर प्रहरीले उनलाई हुत्याइएको भिडियोमा देख्न सकिन्छ। नियन्त्रणमा रहेको ठेला एक पुरुषले छुट्याउन खोज्दा नगर प्रहरीले उनलाई पनि हुत्याइदिन्छ। परिश्रम गरेर छाक टार्ने महिलामाथि नगर प्रहरीले गरेको अमानवीय व्यवहारलाई लिएर सामाजिक सञ्जालमा चर्को बहस चलिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले काठमाडौँ महानगरपालिकाका मुख्य प्रमुख बालेन्द्र शाहलाई समेत विरोध गरेका छन्। आज यी सामन्ती व्यापारीको घरमा चुलो बल्यो कि बलेन होला मेयर साहब भनेर प्रश्न गरिएको छ। दामोदर उपाध्यायले बालेन्द्र शाहलाई ट्विटरमा मेन्सन गर्दै प्रश्न गरेका छन्। रमेश खतिवड़ाले रोजीरोटीको ग्यारेन्टी गरेर मात्र फुटपाथ बजारको व्यवस्थापन गर्न आग्रह गरेका छन्। मेयर साहब महानगर व्यवस्थित गर्नुपर्छ, तर पहिला गरिबको रोजीरोटीको व्यवस्था गर्नुहोस्। घोषणापत्रमा भए बमोजिम वैकल्पिक फुटपाथ बजारको व्यवस्थापन गर्नुहोस् अनि मात्र महानगरको यस्तो अनैतिक कार्यक्रम रोक्नुहोस् भनेर उनले यस्तो बताएका छन्। यसैबीच मकै बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि बालेन्द्र शाहको नै विरोध भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले शुक्रबार पार्टीका सभापति रवि लामिछानेलाई दल दर्ताको प्रमाणपत्र दिएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले गोलाकारभित्रको घन्टी चुनाव चिन्ह पाएको छ। आयोगले निर्णय गरेर प्रमाणपत्र दिइसकेको आयोगका उप न्यायाधिवक्ता गुरु वाग्लेले जानकारी दिएका छन्। पार्टीको नाम स्वतन्त्र हुने भन्दै नहुने भन्दै लामिछानेले प्रस्ताव गरेको नाम स्वीकारेर पार्टी दर्ता गर्न हुने भन्दै नहुने भन्दै आयोगमा उजुरी परेको भए पनि आयोगले लामिछानेको दललाई दर्ता गराएको छ। टेलिभिजन छोडेर रवि लामिछानेले यही असार 7 गते नयाँ पार्टी खोल्ने घोषणा गर्दै दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। निर्वाचन आयोगबाट गोलाकारभित्र घन्टी चुनाव चिन्ह पाएपछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक लामिछानेले सबैले मिलेर लड्नुपर्ने विषय थुप्रै रहेको बताएका छन्। सामाजिक सञ्जालमा चर्को आवाजमा घन्टी बजाएको भिडियो क्लिप हाल्दै उनले आफ्नो पार्टी ठूला व्यक्ति विरुद्ध लड्ने पनि बताएका छन्। हामीले मिलेर लड्नुपर्नेछ, विषयहरू थुप्रै छन् र हामी ठूला व्यक्ति विरुद्ध लड्ने हो, एक अर्का विरुद्ध होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सबै देशभक्तहरूसँगको सहकार्यका लागि निशर्त खुल्ला छ, मन वचन र कर्मले रवि लामिछानेले ट्विटरमा भनेका छन्। आजै हिजै रवि लामिछानेको पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएको थियो। लामिछानेले पार्टी भने असार 7 मा घोषणा गरेका थिए। दर्शकबिन, यसैबीच यता बर्दिया स्थित नेपाल भारत सिमानामा गोली चलेर एक नेपालीको मृत्यु भएको छ। बर्दिया स्थित नेपाल भारत सिमानाको जङ्गलमा गोली चलेको छ। गोली लागेर न्याउरो टिप्न गएका एकजनाको मृत्यु भएको छ। गुलेरिया नगरपालिका 3 घर भएका 54 वर्षीय हेमराज गोडियाको उपचारको क्रममा मृत्यु भएको बर्दियाका एसपी वीरेन्द्र बहादुर शाहले जानकारी दिएका छन्। असार 16 बिहान 11 बजे गोडिया न्युरो टिप्न भारततर्फ कतनिया घाट वर्ल्ड लाइफ सेन्चुरीमा न्युरो टिप्न गएका हुन्। साँझ 7:45 बजेतिर उनले आफूलाई गोली लागेको भन्दै लिन आउन परिवारलाई खबर गरेका थिए। पत्नी र छोराले ल्याएर गुलेरिया अस्पतालमा भर्ना गरे उपचारको क्रममा मृत्यु भएको छ। दायाँ खुट्टाको घुँडाभन्दा अलि माथि गोली लागेको र घटनाबारे अनुसन्धान भइरहेको एसपी शाहले बताएका छन्। एसपी शाहले भने भारतीय सुरक्षा अधिकारीहरूसँग पनि सामान्य गरेर अनुसन्धान गरिरहेका छौँ, गोली चलाउनेको पहिचान नखुलेको उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। हिजो शुक्रबार सकिएको बैठकबारे जानकारी गराउँदै नेपाली काङ्ग्रेस कोइराला पक्षीय नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई समेट्न नसकेको बताएका छन्। बैठकमा सरकार सञ्चालन, गठबन्धन, पार्टीको आउँदो कार्यदिशा, आउँदो चुनाव र परराष्ट्र नीतिका बारेमा सरकारले बनाएको धारणा लगायतका विषयमा छलफल भएको पोखरेलले बताएका हुन्। उनले भने हिजो सरकार सञ्चालनको बारेमा मुख्य छलफल भयो। अर्थतन्त्रका सूचकहरू राम्रोसँग चलाउने कुरामा सरकारले हामीले गरेका बाचा अनुसार पूरा गर्न सकेन। यस्तै सुशासनको विषयमा पनि राजनीतिक प्रतिबद्धता जनाएका थियौँ। राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगाएका प्रधानमन्त्रीको माताहातबाट हटाउने भनेर प्रतिबद्धता भएको थियो, तर अहिले पनि प्रधानमन्त्री कार्यालय माताहातमा राखिएको छ उनले बताएका छन्। बजेट बनाउनेदेखि पछिल्ला चरणमा चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको छ। व्यापक रूपमा नीतिगत भ्रष्टाचार सरकारले गरेको छ भन्दै देउवालाई उनीहरूले आरोप लगाएका छन्। यसलाई जतिसक्दो चाँडो रोक्नुपर्छ। परराष्ट्र नीतिमा हाम्रो पार्टीले पनि पहिलाबाटै सबैको साझा नीति बनाउनुपर्छ भनेका छौँ, त्यसमा छलफल हुन सकेको छैन अहिले उनले बताएका छन्। अहिले नेपाली काङ्ग्रेसको भन्दा पनि सभापतिजी गठबन्धनको सभापति हुनुभएको छ। उहाँले पार्टीभित्रै 40% महाधिवेशन प्रतिनिधि जुन जुन गाउँ वडाबाट निर्वाचित भएर आउँछ आफू उनीहरूको सभापति हुँ भन्ने अनुभूति दिलाउन सकिरहनु भएको छैन उनले बताएका छन्। केन्द्रीय सदस्य पोखरेलले बैठकले हरेक प्रदेश र पालिकामा काङ्ग्रेसलाई बलियो बनाउने र पार्टी विधान अनुसार चल्ने कुरामा पनि जोड दिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको खेल सुरु भएसँगै नेकपा एकीकृत समाजवादी यसले सांसदीय दलको बैठक बोलाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल समेतको उपस्थितिमा काठमाडौँमा शनिबार सांसदीय दलको बैठक बस्न लागेको हो। पूर्व सहमति अनुसार मुख्यमन्त्री एसका राजेन्द्र पाण्डेले मार्गदर्शन प्रस्तुत गरिदिनु पर्ने भन्दै बागमतीमा काङ्ग्रेस र माओवादी केन्द्रले हस्ताक्षर सङ्कलन गरिसकेका छन्। त्यसपछि दबावमा रहेको समाजवादी शनिबारका लागि संसदीय दलको बैठक बोलाइएको हो। मुख्यमन्त्री पाण्डेले पद नछाड्ने बताएका छैनन्, तर उनले सत्ता गठबन्धनको निर्णय अनुसार आफू अघि बढ्ने बताएका छन्। यही बीचमा आजका लागि बोलाइएको संसदीय बैठक दलको बैठकबाट समाजवादीले के निर्णय लिन्छ भन्ने विषय चासोको साथ हेरिएको छ। संसदीय दलकी मुख्य सचेतक मुनु सिग्देलले बैठकमा सहभागी हुनका लागि पार्टीका सबै सांसदलाई काठमाडौँ बोलाइएको उनले जानकारी दिएकी हुन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा सहित गठबन्धनका शीर्ष नेताहरूले निजगढ विमानस्थलको स्थलगत निरीक्षण गर्ने भएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको शनिबार बिहान स्थलगत निरीक्षण गर्ने भएका हुन्।